मेरो भाइलाई चाहिँ चना र अन्डा राखिहालौँ न त।
हामी धरान आइपुगेका छौँ, घन्टाघर आसपासमा। यस्तो यस्तो ठाउँमा बाटो छ साथीहरू। बाटो चाहिँ राम्रै छ, यतिको ग्राभेल बाटो यतिको चाहिँ राम्रै मान्नुपर्छ, तर कुरो यति मात्रै हो, भिरको टुप्पा टुप्पामा छ क्या बाटो। आमामामा, यहाँ चाहिँ एकदम यो सफा गर्ने काम हुँदै रहेछ, अब रोक्दैन यार। यहाँ मान्छे पनि छैन, मान्छे उभिनुपर्छ नि।
यहाँ चाहिँ केलाङ मस्त सुरु भइसकेको छ साथीहरू।
तपाईँलाई हैन म चाहिँ स्वागत गर्छु हैन। मेरो नाम चाहिँ चित्रण याका हैन। मेरो युट्युब च्यानल चाहिँ चित्रण एपी छ। म चाहिँ मनियाङ खेवा लिम्बूको भाइ हैन, उहाँको अब युट्युब साथी भयो हैन, युट्युबर भाइ नै पऱ्यो म पनि हैन। अनि अब
मेरो प्यारो भाइ, मेरो भाइको पनि सब्सक्राइब गरिदिनु होला।
चित्रण एपी युट्युब के अरे चित्रण एपी युट्युब च्यानल छ हैन, सबैले सब्सक्राइब गर्नु होला हैन।
सेवारो नमस्कार, गुड मर्निङ, स्वागत गर्न चाहन्छु तपाईँहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। साथीहरू, म चाहिँ यतिखेर बाहुन्ने चोकमा छु, बेलबारीको बाहुन्ने चोकमा। हामी चाहिँ यात्रामा छौँ भाइ र म। आज चाहिँ हामी धनकुटाको मौन बुदुक, साबिक गाविस मौन बुदुक, अहिलेको चौबिसे गाउँपालिका जाने हाम्रो कार्यक्रम छ साथीहरू। हामी यात्रा अवधिभरको सम्पूर्ण दृश्यहरू, गतिविधिहरू हामी देखाउने प्रयास गर्नेछौँ साथीहरू। भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। हामी चाहिँ यहाँ खाजा खान बसिरहेको छौँ। यहाँ खाजाको लागि यहाँ खाजा घरमा आमालाई खाजा बनाउन लागिरहेछौँ। यहाँ चाहिँ हाम्रो प्राय प्राय हामी यहाँ आउँदाखेरि हाम्रो नियमित चिया खाजा खाने पसल हो यहाँको हाम्रो साथीहरू। र हामी चाहिँ अब केही छिनमै यहाँबाट धेरैमा 15 मिनट पछाडि हामी यहाँबाट बाटो लागिहाल्छौँ। तपाईँ चाहिँ हेर्दै गर्नुहोला। र यहाँ हाम्रो खाजा पनि आइसक्यो, थुक्पा, मेरो भाइलाई चाहिँ चना र अन्डा राखिहालौँ न त। दुध चिया दिनु न भाइलाई। चिया चाहिँ मलाई चाहिँ अलिक ग्यास्ट्रिकले अस्ति कुन दिन पो हामी माथितिर जाँदाखेरि भाइसँग खाएर गएको, मलाई त लास्टै पिरो थियो क्या ग्यास्ट्रिकले।
त्यो खाली पेटमा खानु हुँदैन नानी दुध चिया।
कहिलेकाहीँ त हुन्छ फेरि, अब कहिले त्यस्तो भइदिन्छ क्या।
कि बिहान अलिक पानी पिउनु परेर मात्रै, नभए त पानी नपिकन चिया पियो भने राम्रो।
त्यही भएर तपाईँलाई तातो पानी मागिवरी खाएर पनि चिया खाएर गएको र पनि भएन।
ए,
हामी चाहिँ खाजा खाँदैछौँ आज, एकदम एउटा मात्रै दिनु भाइलाई।
एउटा मात्रै नानी?
खाजा एकदम दामी छ साथीहरू। हामी खाइसकेर जान्छौँ, हेर्दै गर्नु होला।
अहिले चाहिँ हामी सतीसाले भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ भाइको ससुराली गाउँ, यहाँ माथि चाहिँ ससुराली हो भाइको। अनि यहाँ चाहिँ के भन्छ, यहाँ बहिनीलाई बुहारीलाई चाहिँ यो नानी ए भाइको चाहिँ ज्याकेट ल्याउन लगाएको, अनि आउँदैछिन्। यहाँ चाहिँ माथि हेर्ने हो भने यो निकै राम्रो दृश्य देख्न सकिन्छ साथीहरू। यो कुन ठाउँ हो सबिना? माथि चुचुरो?
तोप थुम्की, तोप थुम्की।
हँ,
तोप थुम्की हो।
त्यो थुम्की चाहिँ कस्तो राम्रो देखिँदो रहेछ नि,
उहिले विजयपुर पृथ्वीनारायण शाहले चाहिँ विजयपुर हासिल गर्दा चाहिँ त्यहाँबाट तोप हानेको अरे क्या।
किन अनि त्यो जुत्ता चाहिँ अनि तल लगाएन?
त्यही भएर यो तोप थुम्की। ए ल, राम्रो कुरा सुन्नु पाइयो। कुनै वारमा पहिले चाहिँ त्यहाँ चाहिँ विजयपुर गढीलाई हान्दाखेरि चाहिँ त्यहाँ तोप राखेर चाहिँ प्रहार गरिएको थियो भन्ने एउटा मान्यता पनि रहेछ साथीहरू। हामी धरान आइपुगेका छौँ, घन्टाघर आसपासमा देशी लाइनतिर उभिएर चाहिँ म यहाँ भिडियो गरिरहेको छु। यहाँ एकछिन भाइको काम परेकोले हामी चाहिँ एकछिन अल्मलिएको छौँ साथीहरू। अब एकैछिनमा हामी यहाँबाट चाहिँ द्रुत गतिमा उकालो लाग्नेछौँ साथीहरू। साथीहरू अहिले चाहिँ हामी भेरेटार आइपुग्यौँ। भेरेटारबाट चाहिँ हामी यहाँ अब बाटो छुट्टिन्छ। यहाँ अलिक अगाडि गएपछि भनेको धनकुटातिर जाने एउटा र यो यता रवि राके सडक खण्ड अर्कोतिर भनेको चाहिँ यो ठ्याक्कै प्रतिमाबाट घुमेर यहाँ माथि हुँदै यता चाहिँ धनकुटा, यता चाहिँ हामी जानुपर्ने हाम्रो गन्तव्य चाहिँ यता। धेरै विकास भएको भन्नुपर्छ। जतिखेर हामी सानो हुँदा यहाँ हिँड्थ्यौँ त्यतिखेर यहाँ यस्तो घरहरू त थिएन, अहिले त यहाँ ठुल्ठुलो घरहरू ठुल्ठुलो होटेलहरू सञ्चालनमा आइसकेको छ। यस्तो यस्तो ठाउँमा बाटो छ साथीहरू। बाटो चाहिँ एकदम बाटो चाहिँ राम्रै छ, यतिको ग्राभेल बाटो यतिको चाहिँ राम्रै मान्नुपर्छ। तर कुरो यति मात्रै हो, भिरको टुप्पा टुप्पामा छ क्या बाटो। यहाँदेखि माथि हेर्ने हो भने पहरा छ, पहरा। यो पहरा झर्छ, बाटो चुरिहाल्छ। तर पनि यहाँको चाहिँ अलिक मजबुत नै हुन्छ यो एरिया चाहिँ, किनभने यो पत्थर छ है। हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो पहरा छ यहाँ माथि। कत्रो फराकिलो बाटो बनाएको छ नि हौ अहिले त। हामी मामालाई आउँदा पहिले सानो हुँदाखेरि त यहाँ त यत्रो बाटो, एउटा बस मात्रै अट्ने,
नर्मल चाहिँ थियो नि होइन?
बल्लैले एउटा बस अट्ने बाटो थियो।
जाडो होला है।
अम्मामा यहाँ त पुरै उस्या लाग्यो त फेरि। यहाँ चाहिँ चिप्लिन्छ कि जस्तो छ है बाटो पनि। यहाँ चाहिँ पहिरो एकदम झरेको रहेछ साथीहरू, बाटो पनि यति साँघुरो बनाइदिएको रहेछ। देख्न सक्नुहुन्छ यहाँ माथिको पहिरो एकदम जोखिम हो यार। यहाँ त एउटा ढुङ्गा प्याक्कै झऱ्यो भन्छ अनि।
पहिरो झऱ्यो भने झर्ने
आमामा यहाँदेखि तल त के रहेछ हौ यस्तो।
कति त्यो त यार।
राइट साथीहरू, हामी चाहिँ डाँडा बजार आइपुग्यौँ। डाँडा बजार एकदम डाँडामै छ, नामै जस्तो। यहाँ चाहिँ एउटा भाइ, ए एउटा भाइ अरे मेरो भाइ चाहिँ आउँदै थियो, कता यहाँ आएको छ कि कटिसक्यो, राजारानीमा पर्खिन्छु भन्थ्यो, यहाँबाट कट्यो भने एकचोटि फोन गर्छु साथीहरू। म चाहिँ यहाँ डाँडा बजारमा रहेको एउटा पार्कमा छिरिरहेको छु। पार्क देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा यस प्रतिमा छ, जो व्यक्तिको नामबाट यो पार्क बनाइएको छ। यहाँ चाहिँ लेखिएको छ, पछाडिपट्टि लेखिएको छ भगेश्वर इङमाम हाङ लिम्बू मेमोरियल पार्क, यसरी लेखिएको छ साथीहरू। यो चाहिँ मैले योभन्दा अगाडि यतातिर आउँदा पनि झल्याक झुलुक त देखेको हो। अब त्यति यहाँ छिरेर यहाँ उ गर्ने अवसर चाहिँ थिएन, पहिले साथीहरूले भनेको चाहिँ सुनेको थिएँ। अब यहाँ केही छिनको बसेपछि हामी यहाँबाट हिँड्छौँ। साथीहरू यहाँ चाहिँ मेरो भाइ पनि आइपुगेछ यता। ल सेवारो सेवारो, जाउँ हामी। खुल्लै रहेछ, छ्यामाले चाहिँ अलिक बन्द छ कि भन्नु भएर अलिक डराउँदै आएको, खुल्लै रहेछ तर जाउँ होला। अब डाँडा बजार, साबिकको डाँडा बजार गाविस छोडेर राजारानी गाविस प्रवेश गरिसक्यौँ। त्यस पछाडि राजारानी कटेपछि मनोबुटुक हाम्रो अन्तिम आजको गन्तव्य चाहिँ त्यहाँ हुनेछ। यो चाहिँ मिलन चोक है, यो मिलन चोक, राजारानी मिलन चोक हो। आजको हाम्रो अन्तिम गन्तव्य चाहिँ मनोबुटुक नै हो। मेरो मामालाई चाहिँ खासमा साबिक गाविसको बोधे वडा नम्बर 1 को माथिल्लो हमेला हो खासमा मेरो मामाले चाहिँ। तर अहिले जुन बहिनीको बिहे हुँदैछ, उहाँ चाहिँ काइँला मामाको छोरी, काइँला मामा चाहिँ पछिबाट माथि घर बनाएर माथि बस्नु थाल्नु भएको छ, धेरै वर्ष भइसक्यो माथि बस्नु थाल्नु भएको। र त्यसैले हामी आज माथिसम्म मात्रै जान्छौँ, तल मामालाको मूल घर चाहिँ जानु भ्याउँदिनँ, किनभने हामी फर्किनुपर्छ, फर्किनु पर्ने भएकोले हामी त्यहाँसम्म जान्छौँ। आमामामा यहाँ चाहिँ एकदम यो सफा गर्ने काम हुँदै रहेछ, अब रोक्दैन यार, यहाँ मान्छे पनि छैन, मान्छे उभिनुपर्छ नि। हाम्रो हुरी बुढी हालत हुने भयो, बुढी हालत हुने भयो साथीहरू, रोक्दैन त फेरि।
पुरा टकटकिनुपर्छ अब एकछिनमा। धुलोले एकदम हालत बनाइदियो साथीहरू। हामी चाहिँ अब राजारानी बजार प्रवेश गरिसक्यौँ। यहाँ चाहिँ पहिले हामी चण्डीपूर्णे मेला आउँथ्यौँ। यहाँदेखि यतापट्टि ग्राउन्ड छ, ग्राउन्डमा फुटबल गेम हुन्थ्यो, फुटबल खेल हुन्थ्यो साथीहरू। यहाँ चाहिँ अनि एकदम चण्डीपूर्णे मेला ठुलो लाग्छ यहाँ चाहिँ, अनि भरिभर हुन्थ्यो राजारानी बजार। बजार लगभग छोडिन लाग्यो साथीहरू। अब यता चाहिँ हामी तालनिर आइपुग्यौँ। म तालको केही दृश्यहरू देखाउँछु तपाईँहरूलाई साथीहरू। मावरक रानी ताल, यो चौबिसे 6 राजारानीमा पर्छ साथीहरू। म यहाँ के थियो भन्ने कुरा चाहिँ म एकछिन पछाडि भन्छु ल, माथि पुगेर तपाईँहरूलाई। साथीहरू हामी चाहिँ यो राजारानीको यता छेउको यो पिकनिक स्पट रहेछ। यता चाहिँ यहाँ चाहिँ पिकनिकहरू गर्ने गर्दो रहेछ। यहाँ चाहिँ एउटा ठाउँहरू बनाइदिएको छ, तर यो चाहिँ अब धेरै उ भएर अलिक अव्यवस्थित रहेछ क्यारे। यहाँ चाहिँ के भन्छ, यहाँको यो डस्टबिनहरू के केहरू लडेको छ, जताततै सिसाहरू फुटाइएको छ। सिसाहरू फुटाएर बियर खाएर साथीहरूले सिसाहरू सबै फुटाइसकेको रहेछ, पुरा घुट्टो बनाएको रहेछ। यहाँबाट चाहिँ यो ताल देख्न सकिन्छ। भाइ पनि आइसकेको छ। घाँस आएको रहेछ, घाँस काटेको छ। यो ताल देख्न सकिन्छ साथीहरू। तर म चाहिँ यो ताल बन्नुभन्दा अगाडि नै पनि आएको थिएँ भनेको अलिक सानोमा त मामाले आउँदाखेरि यहाँ तपाईँले धान खेती थियो क्या, यहाँ धानहरू रोपेको हुन्थ्यो। यो कुन भागमा चाहिँ अलिकति रोपेको थिएन कि जस्तो लाग्छ, नत्र यो थुप्रै ठाउँमा चाहिँ यसको धेरै ठाउँमा चाहिँ धानहरू रोपिएको थियो साथीहरू। अनि एउटा के भन्थ्यो भने यो चाहिँ धाप अरे। अनि यहाँ चाहिँ धान रोप्दाखेरि चाहिँ गोरु जोत्न सकिँदैन थियो अरे क्या, गोरु भाँसिएर गोरु जोत्न सकिँदैन थियो अरे। अनि काठहरू के के राखेर काठ टेक्दै टेक्दै धान रोप्नुपर्ने, अथवा यस्तो मान्छे हिलिँदै हिलिँदै रोपेर रोपेर छिटो छिटो रोपेर सरिहाल्नुपर्ने त्यस्तो हुन्थ्यो अरे क्या। यहाँ चाहिँ साथीहरू त्यस्तो पहिले पहिले त्यस्तो भन्नुहुन्थ्यो आमाहरूले र हाम्रा यतातिरैका बोजूहरूले त्यसो भन्नुहुन्थ्यो। तर अहिले चाहिँ एकदम यो चाहिँ राम्रो बनाइएको छ, ताल बनाएर चाहिँ तालमा उ गरिएको छ। यो धाप हो खासमा, धापलाई राम्रो छ। राजारानीको एकदम रमणीय ठाउँ, घुम्न लायक, यता यतापट्टि पनि यतातिर पनि बस्ने ठाउँहरू बनाइएको छ एकदम। त्यही भएर रमणीय दृश्यहरू सहितको यो स्थापना भएको छ साथीहरू, राम्रो कुरा हो यो। मावरक ताल देखाइहाल्यौँ साथीहरू। केही हदसम्म हामी भित्र छिरेनौँ, भित्र छिर्नको लागि समय पनि छैन, अब समय नभएकोले हामी छिरेनौँ। अब एकचोटि हामी मनबुदुक पुगेपछि फेरि तपाईँहरूसँग आउनेछौँ साथीहरू। साथीहरू हामी चाहिँ अहिले मनबुदुक आइसक्यौँ। मनबुदुकको यो मनबुदुक बोधेको मुख्य सडक खण्ड छोडेर पनि यता हामी चाहिँ
मनबुदुक त कहाँ पो हो?
मनबुदुक यहाँ तल ऊ त्यहाँ ल ऊ त्यो चाहिँ अनि मुख्य सडक खण्ड छोडेर हामी चाहिँ यता मेरो मामाको घरतिर जाने बाटो प्रवेश गरिसकेको छौँ।
यो त बोधे होइन।
मामाको घर आइपुग्ने लागिसकेको छ। हामी मामाको घरकै अगाडि छौँ अहिले। अब हामी मामाको घरमा पुगिसक्यौँ। अनि यहाँ माथि चाहिँ मामाको घर हो, जुन बिहे घर। अनि यो तलको नयाँ बन्दै गरे जस्तो घर पनि मामाकै हो। यहाँ चाहिँ केलाङ मस्त सुरु भइसकेको छ साथीहरू। अब हामी चाहिँ यहाँ माथि ठ्याक्कै यता चाहिँ बस्ने बनाएको रहेछ। सन्चै हुनुहुन्छ?
एकदम
ल ल त ठिक छ, अहिले भेटौँ ल। बस्ने ठाउँ यता चाहिँ बनाएको रहेछ, जन्तीलाई को लागि होला सायद। नमस्ते मामा।
नमस्ते।
नमस्कार।
हाम्रो चिनजान छ नि माइजू सेवारो।
त्यो सफा गर्नु ल, जाऊ जाऊ। त्यो कालालाई भनेको थिएँ, टेर्दैन त्यो जाँठो।
राजा रानीमा एउटा स्कर्पियो चाहिँ थियो।
स्कर्पियो जन बेहुलाको त्यो अघि आएको छ, आधी घन्टा भयो।
ए त्यस्तै लाग्यो, त्यही छोडेर आएको हामी चाहिँ। हुन्छ, बस्नै पर्ने बस्नै भनेर आएको हो, बसिन्छ अब। साथीहरू, यहाँ बिहेको कार्यक्रमहरू सुरु भइसकेको अवस्था छ भन्दा पनि यो चाहिँ सम्धि ढोक भेट भन्छ हाम्रोमा, सम्धिनी चिनजान, सायद त्यस्तो कार्यक्रम होला भन्ने लाग्छ मलाई। जो उहाँ चाहिँ अल्लोको कोट लाउने हुनुहुन्छ, उहाँ चाहिँ मेरो मामा हुनुहुन्छ, भनेको आजको बिहेको बेहुलीको बुवा हुनुहुन्छ। र अब यता फेरि हाम्रो चाहिँ उहाँको सम्धि भनेको चाहिँ हाम्रो ज्वाइँ साहबको बाबा चाहिँ को हो मैले त्यति साह्रो ठम्याउन सकिनँ। र उहाँ जो हुनुहुन्छ यता, उहाँ चाहिँ रामहरि सर हुनुहुन्छ, उहाँ चाहिँ मेरो पनि शिक्षक हो। हामीलाई पहिले उहाँ हात्तीखर्ककै हुनुहुन्छ, हात्तीखर्कको श्री भारती माध्यमिक विद्यालयमा पढाउनुहुन्थ्यो हामीलाई। त्यतिखेर जनसङ्ख्या पढाउनुहुन्थ्यो, एकदम राम्रोसँग पढाउनुहुन्थ्यो। र यो सँगै अब अर्को चरणको कार्यक्रम सुरु हुन्छ होला साथीहरू, अर्को चरणको कार्यक्रम सुरु हुन्छ। यो ढोक भेटको फुलमाला लाई लाई गरिरहेको छ, सायद त्यस्तै के होला, यसमा हामी समावेश पनि भएनौँ र यसबारे हामीलाई त्यति थाहा पनि भएन। साथीहरू, यता चाहिँ एकदम पञ्चे बाजामा नाच सुरु भइसकेको छ साथीहरू। यो चाहिँ बेहुला पक्षबाट नै जन्तीसँगै लिएर आउनुभएको थियो। यहाँ चाहिँ एकदम सबैजना झुमेर नाच्दै हुनुहुन्छ सबैजना। उहाँ एकजना बाबै हुनुहुन्छ, उहाँ चाहिँ एकदम दह्रोसँग नाच्दै हुनुहुन्छ क्या, बुढो मान्छे भए पनि एकदम एकदम दह्रोसँगले एकदम मजाले नाच्दै हुनुहुन्छ। मैले त्यो चाहिँ अलिक देखाउन सकिनँ।
तपाईँलाई होइन म चाहिँ स्वागत गर्छु होइन। मेरो नाम चाहिँ चित्रण याका होइन, मेरो युट्युब च्यानल चाहिँ चित्रण एपी छ। म चाहिँ मनियाङ खेवा लिम्बूको भाइ होइन, उहाँको अब युट्युबर साथीभाइ होइन, युट्युबर भाइ नै परेँ म पनि होइन।
मेरो प्यारो भाइ, मेरो भाइको पनि सब्सक्राइब गरिदिनु होला।
चित्रण एपी युट्युब के अरे चित्रण एपी युट्युब च्यानल छ होइन, सबैले सब्सक्राइब गर्नु होला होइन। अनि हाम्रो दाइलाई पनि जति पनि मेरो भ्युवरहरू हुन्छ उहाँहरूले सक्दो सेयर गरेर सपोर्ट गर्ने, सब्सक्राइब पनि गर्नु नभुल्नु होला है त।
Thank you, thank you, thank you, thank you.
है त सबैजनालाई। दाजु लास्ट जाने बेला के भन्नु छ?
बहिनीको बिहे भयो, बहिनीको बिहे खान आयो मामालाई, एकदम खुसी लाग्यो।
हजुर हजुर
मामालाको मतलब मैले बिहे पहिलोचोटि खाएको, अरू भाइ बहिनीहरूको बिहे आफै आफै खाएँ कि को नि होइन, बोलाउँदा म उपस्थित हुन असमर्थ थिएँ, अहिले उपस्थित हुन पाएँ, धेरै खुसी लागेको छ।
हजुर हजुर ल ल धन्यवाद।
धन्यवाद।
ल त अनि म जान्छु, छुट्टिन्छु होइन त, है त ल, बाई बाई।
साथीहरू, बिहे बेहुली अन्माउने काम पनि भइसक्यो, बिहे अन्तिम अन्तिम अब चरणमा छ। हामी चाहिँ अब यहाँदेखि बाटो लाग्ने, हामी चाहिँ हिँड्यौँ साथीहरू। समय मिलेछ भने म फेरि पनि अहिले फेरि तपाईँसँग जोडिनेछु, नत्र मेरो भ्लग आजको भ्लग यति नै हुनेछ।